हाई, नमस्ते, स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। सबैजना सन्चै हुनुहोला भन्ने आशा राखेको छु। साथै म पनि एकदमै सन्चै छु, आरामै छौँ हामीहरू। अनि आज हामी तयार भएर कहाँ जाँदैछौँ भन्दा सानो सुपा देउराली जाँदैछौँ, जुन चाहिँ गौराकोटमा पर्दछ। एकदमै मान्यता छ त्यहाँको पनि। अनि म, बाबु अनि भाइ भएर जाँदैछौँ। हामी सधैँभरिको साथी भनेकै भाइ, म, बाबु नै हो। यहाँदेखि हिँड्ने, घुम्न जाने, जहाँ पनि हिँड्ने कोही हुनुहुन्न। घरमा पनि सबैजना आफ्नो आफ्नो काममा व्यस्त, साथै बहिनीहरू पनि स्कुल जानुभयो, गइसक्यो। अनि साथ अनि बाबा पनि काममा जानुभयो। अब हामी चाहिँ यहाँबाट लाग्छौँ, घरबाट निस्किन लागेको। हामी चाहिँ घरदेखि ठ्याक्क पारी है, म त्यो हाम्रो घर। अब हामीदेखि यहाँदेखि लाग्छौँ, टुई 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 गुटुङ टुङ टुङ डुगुर्नुपर्छ। क्यामराम्यानको अलि ठाँस अवस्था छ, ढिला भएको कारणले अझै पनि खुसी हुनुभएको छैन। हेरौँ कहाँबाट खुसी हुनुहुन्छ। यता चाहिँ खुसी हुनुहुन्छ घुम्न पाएर। ए भन्दै, हाई भन्दै, हाई गाइज भन्दै नि त, गाइज भन्नु न। हामी एकचोटि माथि पुगेर हजुरहरूलाई भिडियो गरेर देखाउँछौँ। अब चाहिँ हामी हिँड्छौँ। अब ढिला नि भयो एकदमै। अनि हिँड्दा हिँड्दा झ्याउ हुन्छ कि हिँडेको भिडियो गरेर इम्पोर्टेन्ट इम्पोर्टेन्ट ठाउँ देखाउँछौँ। आजको हामी मन्दिर देखाउँछौँ कस्तो छ त। हामी चाहिँ अब भिरको बाटो लाग्यो, लगभग द पुग्न लागिसक्यो। त्यो भिरको बाटो छ। अब हजुरहरूलाई माथि पुगेपछि मात्रै भिडियो बनाउँछौँ, देखाइदिएको। खतरा बाटो छ, यस्तो बाटो आएको हामी चाहिँ। हाम्रो घर ऊ तल देखिन्छ, यहाँदेखि ऊ हाम्रो घर ट्याक्क देखेछ हामीलाई। हामी चाहिँ ठ्याक्कै द उर्लेनी पुग्नलाई इमाम भन्ने आउँदै हुनुहुन्छ। अब हामी यहाँदेखि गाडी चढ्छौँ, गाडी चढेर बसहरू के पाइन्छ जे पाइन्छ त्यहीँ चढेर गौराकोटकोतिर लाग्छौँ। हजुरहरूलाई हेरौँ कहाँ कहाँनिर ठाउँ छ देखाउँछ, त्यहाँनिर भिडियो बनाउँछौँ। हेर्दै गर्नु होला के के हुन्छ। हामी ठ्याक्क द आयौँ नि। यो चाहिँ द पुग्ने बाटो, माथि चाहिँ बनाइएन, गर्मी छ। द त हजुरले देखिरहनु भएको छ। हामी चाहिँ द आइपुग्यौँ, यहाँ हामी बसिरहेछौँ। अब हामी बसमा चढ्यौँ, अब यहाँबाट जान्छौँ यो उर्लेनीबाट भर्खर। हामी चाहिँ गौराकोट आइपुग्यौँ। गौराकोटदेखि यतातिर छ, हामी यहाँदेखि यता अगाडि जानुपर्छ, निदुर भन्छन् क्या त्यो ठाउँलाई। अनि अब हामी चाहिँ यहाँदेखि फुल टिप्ने हो एक दुईवटा फुल म त्यो पाइएन, फुल टिप्नु मन लाग्थ्यो। एउटा मन्दिर लान घरदेखि लिएर आउनु बिर्सेछ। अनि सबै सामानहरू नि किनै किन्दाखेरि भिडियो गराउनु त मन लाग्थ्यो, गर्मीले झर्ने बेला भिडियो गराउनु पाएन, बच्चा रोएर भर्खर सुते हो, मामा भान्जा यसरी आयो, त्यो भएर भिडियो गराउन पनि पाइएन। अब चाहिँ लाग्छ यहाँबाट नि टुङ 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 पारी जानुपर्छ। ऊ पारी देखेको त्यहाँ पनि खोस्टामा त्यहाँ जानुपर्छ। तर एकदम मान्यता छ क्या यहाँको मन्दिरको। त्यसको विशेषता चाहिँ म तपाईँलाई त्यही मन्दिरमा पुगेर बताउँछु। अनि सबैजनालाई आफ्नो केही पर्दाखेरि आफ्नो धर्म मानिन्छ नि, त्यही अनुसार सम्झिन्छ नि। त्यस्तै हो, मैले पनि आफूलाई केही पर्दाखेरि मैले आफ्नो अब मन्दिर आफूले जानेको बच्चादेखि ठाउँको सम्झेको थिएँ, त्यही भएर आएको। अनि यहाँदेखि अब लाग्यौँ, हेर्दै गर्नुहोस्, बिच बिचमा राम्रो ठाउँमा हजुरहरूलाई देखाउँछु। धेरै चाहिँ देखाउन सकिनँ कि गर्मीले गर्दा अति गर्मी छ। दिउँसोमा चाहिँ पहाडतिर चाहिँ बेलुकामा जाडो हुने, दिउँसोमा चाहिँ गर्मी हुन्छ। त्यही पनि गर्मी महिना नै हो, यतिको त हुनु स्वाभाविकै हो। हिजो घुम्न जाँदा बाइक त्यसो भएर हाँसेन हौ, कति रमाइलो भयो त हिजो घुम्न जाँदा।
धेरै भयो नि त।
केही बोल्दैन यार, कस्तो कुरै न, यत्रो बाटो हिँड्न छ, यसो कुरा गर्छ कि भाइले भन, ऊ माथिदेखि तल त्यो खोल्सामा हो हाम्रो, भन्न फकाउँछु। नबोली नबोली भान्जा बोक्ने हिँड्ने प्रभु। हेर्नु त कस्तो खतरा छ यता गाउँ चाहिँ। निदुर भन्छ नि यसलाई चाहिँ, निदुर। माथिदेखि तल खोल्सामा मैले सानैदेखि आइरहेको छु, मैले त 5-6 चोटि पुगिसकेँ।
आवाज जाने।
तेरो कति टाइम भयो? यहाँ चाहिँ हामी यसरी आयौँ। म चाहिँ जहिले आउँदा नि यो मन्दिरमा पनि पैसाहरू चढाउने अनि ढोग्ने गर्छु कि। अनि पहिल्यै सुरुदेखि सानैदेखि आउँदाखेरि यो मन्दिरलाई कहिल्यै छुटाउँदैन, के को मन्दिर हो भन्ने चाहिँ मलाई पनि त्यति थाहा छैन, त्यही पनि ल। अनि अब चाहिँ यहाँबाट जान्छौँ, अझै यता हो अर्को मन्दिर चाहिँ। हामी चाहिँ मन्दिरमा आइपुग्यौँ। त्यो मन्दिर चाहिँ पहिला चाहिँ ऊ गहिरामा थियो, अहिले चाहिँ यता सार्नु भएको रहेछ। म चाहिँ धेरै भयो नि त नआएको, थाहा थिएन, अनि आज चाहिँ आउँदैछु। अनि यहाँ चाहिँ सानो सुपा देउराली भनिन्छ, यहाँ पूजाहरू पनि गरिन्छ। अनि त्यो भक्कले कुखुराहरू पूजा नि गर्ने हुन्छ। पहिल्यैदेखि नै एकदम राम्रो छ। म चाहिँ विश्वास लाग्छ, किन भन्दा मेरो धेरै कुराहरू पुरा भएको छ। म चाहिँ अब अस्ति नै अहिले पनि मेरो देवर बाबु बिरामी हुनुहुन्थ्यो। त्यो चाहिँ मलाई चाहिँ आफूले केही कुरा अब मनदेखि हुन्छ नि मागेको भएको कारणले आउनुपर्ने भएको कारणले नै आएको थिएँ। खासै त्यस्तो त केही पनि थिएन, त्यही यतिकै आएर ढोगेर अनि मन्दिरमा दर्शन गरेर जानु थियो। बाबुलाई लिएँ आएँ। अनि बाबु पनि सुतिरहेको छ अहिले। ठ्याक्क मन्दिरमा आउँदाखेरि आइसक्यो, मन्दिर पनि खुल्लै रहेछ। अनि यो चाहिँ नयाँ बनाएको, अहिले अझै पुरानो त उता थियो, झरना पनि थियो, यस्तो पानी आउने, अनि त्यहाँनिर एकदम थियो। आज चाहिँ खासै चहलपहल रहेनछ। अब हामी ढिला पनि भयौँ आउनलाई, त्यही भएर नि हो। पहिला चाहिँ उता जाऊँ है दादा। अनि म चाहिँ किनभने हो
यहाँ फेरि के हो के त? यहाँ गुफा जस्तो।
यहाँ चाहिँ गुफा रहेछ, मलाई थाहा थिएन, अहिले गुफा उ गरेर रहेछ। यहाँबाट भित्र जाने मन्दिरहरू, मन्दिर पनि त रहेछ नि राजन, मलाई त थाहै थिएन। यहाँ जान्छन् क्या यहाँभित्र मान्छेहरू? नजाने थाहा छैन। म चाहिँ अलिक डर पनि लाग्छ कि, अलिक डर लाग्दै म चाहिँ यस्तो ठाउँ छैन न, कति मान्छेहरूलाई त आउनु पनि डर लाग्छ होला, केही नै सुनसान। अनि मेरो भाइलाई चाहिँ जानु हुँदैन, म चाहिँ जान्छु, पूजासुजा गर्छु। अलि यता बस्छ भाइ चाहिँ। अनि अच्छा गर्नु पहिला चाहिँ यहाँ थियो क्या मन्दिर, यहाँनिर, अहिले चाहिँ पुरै म जाऊँ राजन पूजा गरेर आऊँ।
त्यही हो पूजा गर्ने।
यहाँ मन्दिर यता पहिला यहाँ थियो, यतापट्टि ठुलो मन्दिर। के सुपा देउराली, श्री सुपा खाली सुपा देउराली के पहिला हो यहाँ हो कि मन्दिर भएको, के भएर यहाँको मन्दिर हटाएर अनि उता लानुभएको रहेछ कि। कसैले पूजा गरेन नि त राजन, यहाँ गर्दैनन् र। सुपा देउराली लेखेको छ नि, त्यही पनि भेटीसेटी चढाइदिउँ न। म चाहिँ पूजा गर्छु, भिडियो खिच्दिन चाहिँ मिल्दैन अलि।
पहिला ठुलो मन्दिर थियो सुपा खोलामा, अहिले चाहिँ मन्दिर खै भत्केको कि भत्काउनु भएको थाहा भएन। म चाहिँ धेरै वर्षपछि आएँ, त्यही भएर। अनि भाइलाई चाहिँ यता आउनु हुँदैन थियो, भाइहरू दुःखमा थिए, त्यही भएर। अनि म चाहिँ पूजा गर्न थालेँ। मन्दिर चाहिँ अलि उतापट्टि थियो, मैले चाहिँ क्यामेरा यता राखेको छु, थाहै भएन, पछि पो थाहा भयो।
बाख्रा ए के अरे बोकेहरू पूजा गरेर अनि गराउने ठाउँ चाहिँ यहाँ हो। त्यहाँनिर पूजा गरेर अनि यहाँ लिएर खान्छन्। अनि असल चाहिँ त्यहाँ गर्नुहुँदो रहेछ। म चाहिँ उता पूजासुजा गरेँ, अब फेरि यता यहाँ पूजा गर्छु, अनि त्यसपछि बल्ल घर जाने हुन्छ। हेर्नुहोस् सबैजनाले, हजुरहरूलाई नि मनमा केही कुरा इच्छाहरू छ भने माग्नुहोस्, पुरा हुन्छ। दर्शन गर्नुहोस्। अनि कोही कारणवश सुपा देउराली जान सकिएन भने दर्शन गर्दा नि हुन्छ। हात खुट्टा धुनको लागि धाराको व्यवस्था पनि रहेछ, हात खुट्टा धोएर मात्र पूजा गर्नु पनि। अनि म चाहिँ भित्र पूजा गर्न जान्छु।
हामी पनि हात खुट्टा धोएर मन्दिरभित्र लाग्यौँ। अनि अब पूजासुजा गर्छौँ। मन्दिरको ढोका पनि बन्द रहेछ। ठुलै पूजा भएको भए त बोलाउनुहुन्थ्यो, आउनुहुन्थ्यो पनि अनि खोल्नुहुन्थ्यो। म चाहिँ दर्शनको लागि मात्रै आएको भएर बाहिरबाट पूजा गरेर जाने निर्णय गरेँ। अनि पूजासुजा गर्न सुरु गरेँ। बाबु पनि एकदम खुसी भएर पूजा गर्न थाल्यो, ढोक दिन्छ, दर्शन गर्छ, एकदम खुसी भएर पूजा गर्यो। अनि उता पनि राम्रोसँग पूजा गरेर आयौँ। खासमा चाहिँ सुपा चाहिँ उता नै हुनुहुन्छ, जहाँ मैले पहिला पूजा गरिसकेँ। यहाँ पनि अब राम्रोसँग पूजा गरेर सकाएँ मैले।
हामी अब मन्दिरदेखि हिँड्यौँ नि, मन्दिरमा पूजासुजा भयो। खासै त्यस्तो उता पनि आइ आइ मेरो छोरालाई आइहाल्यो।
हामी खासै त्यस्तो ठुलो पूजा केही थिएन, यसो दर्शनको लागि आएको, त्यही भएर पूजासुजा गरेर अब यहाँदेखि लाग्यौँ। अब जान्छौँ। अब कतना गएर खाजासाजा केही पनि खाएको छैन, पानी पनि खाएको छैन। अब खाजासाजा खान्छौँ, त्यसपछि हेरौँ। अब धेरै भिडियोहरू गराउँदैनौँ, अब चाहिँ घरमा हेरौँ, बाटोमा अलिअलि बनायौँ भने नभए भने घरमा गएर हामीलाई चाहिँ भिडियो अहिले पछि बनाउँछु। हामी चाहिँ अब खाजा खानु लागि चाउचाउ, बिस्कुट, केरा, चोकोपाई, मेरी छोरीको फेभरेट चोकोपाई खाँदैछौँ।
चोको प्याउनु उता फाल्नु खानु उता
कहाँ? अँ त्यही होला, अघि झिकेको।
राखेर त्यहाँ
त्यही झिकेको, अन्त झिकेन
फेरि त्यहाँ थिएन, यहाँ हेरेर आएको।
म त यति है। खाजै हरायो, हाम्रो चोकोपाई हरायो, कहाँ गयो? कहाँ पूजा गर्ने सोध्यो। अब खाजा खान्छौँ, त्यसपछि हामी चाहिँ अब गौडाकोट आउनु लाग्यो। हेर्नु यहाँ कस्तो दामी भ्यू छ, तपाईँहरू देख्नुहुन्छ कि देख्नुहुन्न?
मौसम तो ऐसा लग रहा है दिल गार्डन गार्डन हो रहा है, बहुत मजा आ रहा है यहाँ पे।
बाबुसँग खतरा छ।
क्या लबे सीरी सा लग रहा है दिल गार्डन गार्डन।
यिनीहरूले यहाँ छाता उडाइदिनुपर्छ, गर्छु म। आज के त बाबु गर्मी हावा सिरिर चलेको बल्ल सही। अब चाहिँ हामी गौडाकोट आइयो। म चाहिँ मर्न लागिसकेँ, हिँड्न नसकेर। राजन चाहिँ भाइ चाहिँ भान्सालाई बोकेर उहाँ अघि पुगिसक्यो। त्यो चाहिँ गौडाकोट। यहाँदेखि चाहिँ हामी अब सर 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 जान्छौँ। यहाँ चाहिँ बसहरू कुर्छौँ, अनि बसहरू आएपछि अनि जान्छौँ। खै हेरौँ खाजासाजा नि खान्छौँ कि एकछिन। के आइसक्रिम खाने? आइसक्रिम खाने भन्दैछ भाइले। अनि आइसक्रिम खानु, कस्तो आइसक्रिम खाने होइन?
अहिले मैले खान्छु, नखान्छु मैले।
खाने मान्छे छैन आइसक्रिम बेच्ने। बोला त गुल्मी आइसक्रिम।
यताउता खोज्यौँ, पसौल दाई कतै देखेनौँ। लास्टमा तलपट्टि हेर्दाखेरि दाई आउँदै गरेको देख्यौँ, धेरै बेरपछि आउनुभयो।
कस्तो आइसक्रिम
अनि यता हेर्न थाल्यौँ, दाइले चाहिँ आइसक्रिम झिक्न थाल्नुभयो।
ओ हेर।
भाइले र बाबुले चाहिँ आइसक्रिमको फ्लेभर रोज्न थाले अनि आइसक्रिम लिन थाले बाबुले भाइले।
हामी चाहिँ अब यहाँ गौडाकोट झऱ्यौँ, अनि यहाँ झरेर खाजा खान अनि मम्मीलाई पनि ल्याइदिनु पऱ्यो। मम्मीले चाहिँ पकौडा भन्नुभयो, पकौडा लिएर जानु पऱ्यो। अनि यहाँ चटपट खानु पऱ्यो। यता चाहिँ आइसक्रिम ओहो हुन लाग्छ, यता नि ओखो झिक्दै हुनुहुन्छ। यसरी झिक्छन् क्या बाबा?
बाबु सन्चै हुनुहुन्छ?
फाइनली हाम्रो खाजा आयो, चटपट चटपट चटपट। गुल्मीको चटपट चाहिँ खतरा हुन्छ है।
एकछिन कुर्दा कुर्दा बसाएँ, हामी बसमा चढ्यौँ। बाबु चाहिँ त्यो आफूलाई मनपर्ने त्यो फ्रुटी जस्तो खाँदै, सानो सानो पाउच पनि पाइँदैछ, त्यो खाँदै इन्जोय गर्दै हिँडिरहेछ एकदम खुसी साथ। यताउता पनि बाबुलाई हेरेर खुसी हुँदै घरतिर लाग्यौँ।
हामी चाहिँ उर्लेनी बसमा चढ्यौँ अनि उर्लेनी झऱ्यौँ। हामी चाहिँ अब बसमा चढेर आएर उर्लेनी झरेर अब यहाँबाट चाहिँ घर झर्न लाग्यौँ। बाबु चाहिँ सुतिसक्यो, अब यसलाई छलक अब होइन, यसलाई अब लिएर हामी चाहिँ घर जान्छौँ। अब लास्ट हाम्रो भिडियो चाहिँ घरमा गएर बन्छ। अब चाहिँ हामी घरतिर लाग्यौँ। यहाँबाट गुटुङ टुङ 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 डुगुर्छौँ दुई बाना भएर ट्याक्क लाएर। अब भाइले छाता बनाउँदैछ भान्सालाई ओढाइदिनलाई। हामी यहाँबाट लाग्यौँ। अब रमाइलो भयो हामीलाई त, दर्शन गऱ्यौँ भगवान्को, सुपा देउरालीको, सुपा खोला पनि भन्छन्। हामी चाहिँ एकदम खुसी छौँ। अब मनमा पनि मन्दिर गएर चाहिँ मनमा पनि एकदम शान्ति, छुट्टै खालको आनन्द आउँछ कि मन्दिरमा पुगेर आइसकेपछि त्यस्तो भइरहेछ। मलाई चाहिँ बाबुसँग अलिक भिडियो सिडियो बनाउनु नै हुँदैन। हामी चाहिँ जान्छौँ, हेर्दै गर्नुहोला। अनि यतासम्म हेर्नु भएको छ भने लाइक कमेन्ट सेयर गर्नुहोला। यत्रो बच्चासँग पनि मैले दुःख गरिरहेको छु, अनि त्यही भएर प्लिज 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 सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। फाइनल्ली हामी अब घर पुग्न लाग्यौँ। हाम्रो घर यस्तो गाह्रो भयो आउँदा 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 आउँदा। उता चाहिँ आउँदै हुनुहुन्छ बाबु, सुतीको सुती ह चाहिँ बसमा चढ्न पछि खुसी हुन्छ। त्यहाँबाट गयो। मम्मीलाई चाहिँ हामी आउनु लाग्छौँ भने छैनौँ, मम्मीलाई चाहिँ हामी अझै गौडाकोट छौँ भनेको। अनि मम्मी चाहिँ त्यसो के गर जति बेला आयो नि आऊ भन्दै हुनुहुन्थ्यो। त्यहाँपछि अब चाहिँ म मम्मीलाई देखाउँछु, तपाईँले हेर्नुलाई कस्तो हुन्छ रियाक्सन चाहिँ। बाहिरबाट सुनाइदिन्छ, भित्र त घुस दिनुहुन्छ हाम्रो मम्मीले, त खतरा डेन्जर हुनुहुन्छ। उठाउनु पर्छ र मैले यहाँ चाहिँ मैले कहिले देखाएको छैन। यो चाहिँ हाम्रो पँध्यारो है, पहिला पहिला पानी जम्मा हुन्छ, बर्खामा चाहिँ पानी जम्मा हुन्छ यहाँ। अब यो त हजुरहरूलाई थाहै छ, मैले कतिचोटि देखेँ हाम्रो शीतल ताप्ने ठाउँ। फाइनल्ली हामी घर आइयो। मम्मीलाई चाहिँ थाहा छैन हामी आएको नि। म चाहिँ सरप्राइज दिँदैछ। मम्मी चाहिँ ढिला आउँछ म अझै भनेको थियो। मम्मी चाहिँ मकै खान जानुभएको थियो, आएर मम्मी। अरे बस कर भाइ।
अहिलेसम्म जसले मेरो भिडियो हेरिराख्नु भएको छ सबैजनालाई धन्यवाद। र मेरो भिडियोलाई राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। म चाहिँ सुपा देउराली गएर आएँ, आइपुगेँ। सानो सुपा देउराली, सुपा खोला पनि भन्छन्, त्यहाँ गएँ आएँ। आएर अनि एकछिन रेस्ट गऱ्यौँ, एकदम थाकेको थियौँ बाबुसँग हिँड्दै। अब उहाँ गौराकोटदेखि चाहिँ हिँड्दै गएको, हिँड्दै आएको, अनि पछि गौराकोटदेखि मात्रै बसमा आएको थियौँ नि त। त्यसपछि तल पनि हिँड्दै आउनु पऱ्यो, एकदम थाकेको थियौँ। भाइ त अहिलेसम्म सुतिरह, बाबु पनि सुतिरहेको छ। म चाहिँ उठेँ किनकि अब भिडियोलाई इन्ड पनि गर्नुपर्ने हुन्छ, त्यही भएर सबैजनालाई धेरै धेरै धन्यवाद यहाँसम्म हेरिदिनु भएकोमा। अब चाहिँ म भिडियोलाई इन्ड गर्छु। अनि मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला भन्दै अहिले चाहिँ म भिडियोलाई यहाँ इन्ड गर्छु। बाई, नमस्ते।
हम तो उड़ गए जब तुम झुके, जब तुम झुके, तब से तुम नजर में आ रुके। हम तो हो गए जमा धीरे धीरे माला माल।